यो कस्तो खालको मान्छे रहेछ त्यो भन्ने पाउनु भएको छ कि नै?
त्यस्तो चाहिँ मैले पाएको छैन होइन। तर मलाई कति अब कुनै कुनै बेला चाहिँ आफैलाई चाहिँ कस्तो हुँदो रहेछ भने कुनै चिज यस्तो सोफाहरूमा चढ्न नसक्दा होइन, भर्याङबाट ओर्लिन नसक्दा, उक्लिन नसक्दा चाहिँ म चाहिँ त्यो जस्तो किन भइनँ होइन, त्यो चाहिँ फिल आउँछ कुनै कुनै बेला चाहिँ त्यस्तो चाहिँ हुन्छ, म कहाँ कहाँ पुग्थेँ होला भन्ने त्यस्तो फिल चाहिँ आउँछ। तर मलाई त्यो बाटोमा हिँड्दा जिस्काउने चाहिँ कस्तो भने जब म अहिले चाहिँ यो अहिलेको हेर्ने हो भने चाहिँ छैन, किनभने म जस्तो व्यक्ति त कति छन् कति अहिले नेपालमा यति गर्नेले साध्य नै छैन होइन, जहाँ पनि छन् क्या। डिजाबल भनेपछि ड्वार्फ भनेपछि यति छन् यति छन् भनेर साध्य छैन, त्यस कारणले गर्दा जिस्काउँदैन। अहिले मान्छेहरू एजुकेटेड पनि भयो नि, त्यसले गर्दाखेरि।
त्यही त नि, अहिले मिडियाले पनि धेरै ठाउँमा तपाईँहरू जस्तै हुनुहुन्छ नि त, धेरै ठाउँमा देखाइराखेको छ होइन।
हजुर,
तपाईँको बसाइ चाहिँ काठमाडौँमा कहाँ छ?
काठमाडौँ अहिले म कोटेश्वरमा बस्छु।
कोटेश्वरमा सँगै बस्नुहुन्छ कि के?
कस्तो सँगै भने?
तपाईँहरू के सङ्घ के हो, होचापट्का सङ्घमा हुनुहुन्छ कि संस्थामा हुनुहुन्छ?
ए सङ्घ होइन होइन होइन, म संस्थामा हो। म चाहिँ एसओएस बालग्राम भने एसओएस चिल्ड्रेन भिलेज भने थाहा छ हजुरलाई?
हजुर।
त्यो चाहिँ यहाँ उसमा पनि छ, भरतपुरमा पनि छ, त्यसकै शाखा हो। म चाहिँ अहिले युथमा हो, युथमा छु।
ए युथमा हुनुहुन्छ तपाईँहरू।
हजुर
अब त चाइल्ड त कटिसक्नुभयो होइन, त्यही भएर पनि होइन।
हजुर,
भनेपछि अब दिनहरू चाहिँ आगामी दिनमा के के प्लान छ यहाँको? फिल्महरू गर्ने, म्युजिक भिडियोहरू गर्ने अथवा टेलिफिल्म गर्ने के सोच गर्नु भएको छ?
टेलिफिल्म पनि गर्ने सोचमा छु, म्युजिक भिडियो पनि गर्ने सोचमा छु।
तपाईँको आफ्नै प्रोडक्सनमा कि बाहिर
म प्रोडक्सनमा होइन कोहीसँग मिलेर गर्ने विचार गरिरहेको छु। कस्तो अरूको हुन्छ नि प्रडक्ट, अरूको प्रोडक्सन अरूको उसमा गएर गर्ने विचार गरिरहेको छु। मेरोबाट चाहिँ मैले एकदमै त्यो के भन्छ नि रेस्पोन्स राम्रो पाइनँ क्या, आफ्नोबाट पाइनँ।
आफ्नोबाट पाउनु भएको छैन?
आफ्नोबाट पाएको भए, आफ्नोबाट सपोर्ट पाएको भए होइन मैले राम्रोसँग गर्थेँ होला।
नर्मल मानिसहरू र कलाकार जीवनमा के फरक पाउनु भएको छ?
धेरै धेरै अन्तराल पाएको छु, किनभने नर्मल जीवनभन्दा कस्तो भने खाने बस्ने बाहिरतिर हिँड्दाखेरि पब्लिकले ओहो यो त यस्तोमा देखाएको थियो भने कस्तो झुम्बिने गरेर मलाई त अलिकता त्यो चाहिँ अलिकता कस्तो भने मैले धेरै ठाउँमा त्यो चाहिँ देखेको छु। प्रोग्रामहरूमा जाँदाखेरि भिड लाग्ने होइन, म पनि कतै जाँदाखेरि यो फलानु व्यक्ति आयो भने मलाई भिड लागेको छ त्यो ठाउँमा होइन, अनि त्यसले गर्दा मलाई चाहिँ एकदमै असहज महसुस हुन्छ। अब फ्रिली हिँड्न पाइँदैन पहिलो कुरा होइन, फ्रिली भने त ए फलानु व्यक्तिलाई मैले त्यस्तो ठाउँमा देखाएको थिएँ भनेर त्यहाँ गयो भने त्यहीँ झुमिन्छन् क्या। अब त्यस कारणले गर्दा मलाई चाहिँ अलिकति असहज हुन्छ त्यो, मलाई चाहिँ अरूलाई।
के छ अब भनेपछि आगामी दिनमा यहाँहरूको आफ्नै पनि प्रोडक्सनबाट चाहिँ धेरै निर्माण गरेका टेलिफिल्महरू होस् होइन, तपाईँको एउटा गीत पनि थियो क्या, चम्चा प्लेट के भन्ने,
त्यो चाहिँ मेरो एकदमै चलेको गीत हो, चलेको गीत।
त्यो चलेको गीत है, थोरै गुनगुनाउन सक्नुहुन्छ? थोरै गुनगुनाइदिनुहोस् न त।
भेटम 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 निकाल समय सिर्फ 15 मिनट भन्ने त्यो चाहिँ जमुना राणा दिदी र उसले तेजस रेग्मीले गाउनुभएको थियो, मैले चाहिँ त्यसमा मोडलिङ गरेको थिएँ। त्यसैबाट मैले अवार्ड पनि पाएको हो, त्यही गीतबाट।
हो,
फोहोर
स्टेज सोहरूमा चाहिँ यहाँहरूको पारिश्रमिक कसरी हुन्छ, कसरी लिनुहुन्छ?
यस्तो हो, मैले दिनकै हिसाबमा हुन्छ।
दिनको हिसाबले लिनुहुन्छ कि के छ?
त्यो एउटा सो गरे बापत उहाँहरूले चाहिँ मलाई यति दिन्छु होइन, पहिले हाम्रो ऊ हुन्छ, पहिले डिलिङ हुन्छ, एउटा सो पहिले डिलिङ गरेर उनीहरूले उहाँहरूले चाहिँ बोलाउनुहुन्छ,
कहिले डिलिङ हुन्छ? आउने जाने खर्च आयोजकै हुन्छ कि तपाईँकै हुन्छ?
सबै उहाँहरूकै हुन्छ।
आयोजकै हुन्छ। अहिलेसम्म टाढा टाढा कहाँ पुग्नु भएको छ?
म इन्डियासम्म पुगेको छु घुम्न त होइन, इन्डियासम्म पुगे बापत मलाई चाहिँ राम्रै दिनुभएको थियो त्यो बेलामा चाहिँ राम्रै दिएर, पन्जाबमा राम्रै थियो मेरो, यहाँ के अरे उसमा दिल्लीमा राम्रै थियो होइन, अनि सबभन्दा राम्रो मलाई पन्जाबबाट पुगेको थियो।
विदेश पनि पुग्नु भयो होइन?
विदेश पुगेँ म, दुबई पुगेँ, बङ्गलादेश पुगेँ।
हुन्छ, समय दिनुभएको छ यहाँलाई होइन। अहिले जति पनि कालिका अनलाइन टिभी हेरेर बस्नु भएको छ, मैले सोध्न छुटाएको यहाँलाई भन्न मन लागेको कुरा केही छन् भने राख्न सक्नुहुन्छ।
मैले यहाँ आए, मैले पहिलोचोटि यो कालिका टिभीलाई चाहिँ मैले पहिलोचोटि इन्टरभ्यू दिँदैछु होइन। सबैजनाले देश विदेशमा बसेर हेर्नुहुने मेरा प्यारा दर्शकहरू, मेरा फ्यानहरू सबै जति पनि हुनुहुन्छ उहाँहरूलाई के भन्छ भने मोना घिमिरे एसियाको होचो महिला कलाकार, सानो भए पनि सबैजनाले माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् है, साथ दिनुहोस्। अनि देश विदेशमा पनि हामीलाई प्रोग्राममा चाहिँ नछुटाउनु होला है। म जसरी भए पनि जुन तरिकाले भए पनि नाचेर तपाईँहरूको मन खुसी राख्न चाहन्छु। एकचोटि मलाई जसरी हुन्छ चान्स दिनुहोस् भन्छु, त्यही हो।
हुन्छ, समय दिनुभएको छ यहाँलाई धेरै धेरै धन्यवाद। अब छुट्यो।
मिनट भयो। दर्शकहरूले के भनिराखेको छ भने मोना घिमिरेको चाहिँ कहिले विवाह हुन्छ भनिराखेका छन्, के भन्नुहुन्छ विवाहको लागि?
विवाह अब यो जुनीमा त सम्भव छैन जस्तो लाग्यो।
किन सम्भव छैन?
छैन, मलाई अब मनै लागेन क्या विवाहतिर, मेरो मन जाँदैन पहिलो कुरा।
अच्छा,
अब दोस्रो कुरा भन्नुपर्दाखेरि यस्तैमा रमाउन थालियो, अनि त्यही भएर अब विवाहतिर फुर्सद पनि भएन भनौँ।
बोयफ्रेन्ड छ कि छैन?
बोयफ्रेन्ड छैन क्या, कहाँ हुने त्यस्तो कुराहरू। यो बोयफ्रेन्ड बनाउने अनि के भन्छ नि यो अब त्यो छैन। म त आफ्नो करियरलाई कसरी डेभलप गर्ने त्यतातिर सोच मात्रै छु।
दर्शकले ढाँट्नु भएको त होइन नि, हेरिराख्नु भएको छ नि त्यो सबै।
छैन। हेर्नुहोस् है दर्शकहरू, मेरा प्यारा प्यारा देश विदेशमा बस्नुभएकोहरूलाई, मेरो मोना घिमिरेको बोयफ्रेन्ड छैन, पक्का हो।
पक्का हो? अफेयर रहेन?
अफेयर पनि रहेन हो। थेत्तेरी।
किन त यति राम्री हुनुहुन्छ, देश विदेश घुम्नु भएको छ, धेरै प्रोग्रामहरूमा जानुहुन्छ, कुनै मन पराउने मान्छेहरू थिएन?
थिए होइन, नमन पराएको पनि होइन। अब जस्तो त्यतातिर मनै लागेन क्या मेरो, त्यतातिर ध्यानै गएन।
भनेपछि सोच भएन। उसो भए आगामी दिनहरूमा चाहिँ कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ?
अब मैले चाहिँ अहिले चाहिँ के गरिरहेको छु भने म चाहिँ अब कसरी हुन्छ मेरो युट्युब च्यानललाई अगाडि बढाउँ पहिलो कुरा, दोस्रो कुरा अनि अब मिलेसम्म अब कार्यक्रमहरू पनि गरौँ भन्ने सोचमा छ।
तपाईँको आफ्नै पनि युट्युब च्यानल छ क्यारे होइन? के छ भनिदिनुहोस् न दर्शक।
मेरो युट्युबको नाम मोना घिमिरे नै हो, नामबाटै मैले राखेको छु। मोना घिमिरे एसियाको होचो महिला छ। सबैजनाले लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यो कालिका टिभीबाट हेर्ने हुने म चाहिँ पहिलोचोटि यो टिभीबाट चाहिँ मैले दिइरहेको छु। हजुरहरू सबैजनाले मोना घिमिरे युट्युब च्यानल छ अनि मोना घिमिरे टिकटक लाइभ छ, सबैजनाले हेरिदिनु होला। टिकटकमा नि आएर भिडियोहरू हेरिदिनु होला, कति राम्रो राम्रो छ मेरो भिडियो, म फुन्द्र फुन्द्र नाचिरहेको सबैले हेर्न सक्नुहुन्छ।
बिचमा टेलिफिल्महरूमा पनि त व्यस्त हुनुहुन्थ्यो होइन?